खुसी नभए कतिखेर हुन्छ?
बिहे गरेको छैन भनेर फकाइदिने?
कसरी होइन? तैँले भनेको हो कि होइन भन त? तैँले भनेको हो कि होइन भन्न।
यताबाट प्याट्टो।
हाँसे कान्छी बोलेको कुरा हाँस उठ्यो नि त माया लागेर। अनि कान्छी के अरे?
पछाडि
तँलाई हाँस लाग्यो?
भन्नु त। जे पायो नगर फेरि।
के?
कुटेर हिर्काएर समस्या।
अनि मलाई ल्यास बोल। तँ मलाई लैजा।
ज्यान मलाई दिनु।
साले। तँ आज कसै कसै लाग्छ? सिधा सिधा भन। भनेलाई भन छिटो।
के भन्नु त अब?
के गर्नु पर्छ?
आयो बस्यो, म त त्यति त हो नि। कुरै त्यही छ अनि के भन्नु त मैले?
छिटो भन, छिटो भन।
अनि मैले त तँलाई त्यो राति रुँदै रुँदै फोन गरेँ, तँलाई कहिले फोन गरेँ मैले रुँदैछ भन त?
फोन गरेको तिमी भाइ।
त्यो आउने दिन राति त तँलाई रुँदै रुँदै फोन गरेँ, मैले कहिले रुँदै फोन गरेँ? उयो त्यो कहाँ त्यो बहिनीले भनेको। मैले रुँदै रुँदै तँलाई फोन गरेँ?
गरेको छैन क्या मैले पनि भनेको।
त्यो पर छुट्टाको दिन हो रे त्यो। त्यो छुट्टाको दिनको राति त्यो बहिनीले
भन, कान्छी के भन्यो? बुढी भन्यो, मोटी बुढी बुढी। अनि मोटी बुढी भन्यो, कसरी भन्यो?
बुढी भनेर
मोटु भन्छ अरे, मोटु बुढी भन्छ अरे। कुटेको समाधान कसरी हुन्छ? मलाई कसरी कुटेको
कुटेर समस्याको समाधान हुन्छ?
हुँदैन। तँ कसरी मुखले बोलिस्? तँ कसरी मुखले? तैँले मुख कसरी लाग्छ मलाई?
भयो, भयो, भयो।
तँ छोराको बिचमा
बसेर त कुरा गर।
छोराको बिचमा कसरी भयो? मलाई कसरी बोल्ने भाइकोमा? तँ यसरी केटी खेलेपछि खिचेर हिँड्नु मलाई कस्तो लाग्छ बिच घरमा? भन्नु नै त भन्नु लाग्यो, डोमाले यसले सिकायो भनेको होइन?
भनेको हो नि।
तेरो मुखमा के भइस्, हँ? सिकाउने।
केले भन्नु लाग्यो के?
के को भन्नु आएको छ? तँ नानीको कसरी तँ के पुलिसमा?
पुलिसमा लगा त भयो, दुनियाँ दिवाना गरेर नबस।
के पुलिसमा? तेरो गल्ती छ।
गल्ती छ भने मलाई सजाय दिएन, कुटेर समस्याको समाधान हुन्छ?
कुटेर त सजाय दिनु हो तँलाई। जति सजाय तँलाई कति सजाय दिनु आएको?
अन्त
के को सजाय दिनु खोर्सानी लगाएर झुन्डेर मर बरु। तँलाई। तँ छोराछोरी कति भएर छ? ठुलो छोरीसँग बोल्छस् त? एक पल्ट तैँले ठुलो छोरीलाई फोन गरेको कसो भन्छ? बाबा कस्तो छ मम्मी भन्छ, जहिले सोध्छ, तँ खाँदै सम्झेको छ छोराछोरी?
सम्झेन।
तैँले सम्झेछस्। सम्झेको भएदेखि दिदीलाई फोन गरेर कसो सोधेको छस्? छोरीको कस्तो हालत भएर बसेको छ गाउँमा?
यत्रो महिना भइसक्यो, त्यतिखेर आउनु पर्दैन। त्यतिखेर आएपछि भन्नु पर्दैन।
तेरो बाउ चाहिँ हेरिबसेको म त्यतिखेर थिएँ। हँ? तेरो बाउ चाहिँ हेरिबसेको।
नगर।
बाउ
कुरा बुझाएर चाहिँ सुनेको
हेरिबसेको थिएँ त।
भयो, भयो, भयो।
दुनियाँलाई देखा, अवस्था देखा, अवस्था देखा, सबै देखा।
देखाउ त, देखाउ त, तँलाई कति हुन्छ? तँ लास्ट सबैभन्दा राज्य तँ बोकाले गर्दा कसले देखाउँछ खाप्टे?
तँ त रहेछ नि पार्टी।
खोइ? खोइ? खोइ, म चाहिँ रन्डी मान्छे।
भयो लो। मलाई के गरेर ठिक हुन्छ? भन्ने चाहिँ
यस्तो लाग्दा। साले, तँलाई छोराछोरीको पापले तँलाई मर्दा।
भन्ने चाहिँ फेरि मलाई पुलिसमा जिम्मा ल, यस्तो यो दुनियाँ दिवाना बोलेर बस्दैन म।
के हाल्छ भन त? दुनियाँ दिवाना तँ यसो सुतेर हिँड्दाखेरि चाहिँ मलाई लाज नआउने।
भयो, सुत्यो, मेरो गल्ती भयो। तर भन न, भन उता पुलिसमा मलाई चाहिँ मलाई जिम्मा लगाइदिए भयो।
अनि गल्ती के पुलिसमा के भन्छ जिम्मा लगाइदिने?
ल, अब के छ सर? तपाईँ झोला ओला आएर आउनुभयो त जेठी दिदी यता कान्छी। के छ भन्नु त?
जेठी र कान्छीको बिचमा हुनुहुन्छ, ल भन्नुहोस् अब।
अब क्लियर कुरा भन्नुहोस्, के गरेर उहाँलाई कसरीकन यहाँ ल्याउनु भयो?
हामीले ल्याएको, मैले ल्याएको होइन, उहाँ पनि आएको थियो। अनि भेट भयो, बोलचाल हुन्थ्यो।
ए, अनि साथी मात्रै भयो भने अनि सँगै सुत्दिने?
अहिले बजारमा आउनु के
साथीसँग सँगै सुत्ने?
अनि सँगै सुत्ने भने त्यस्तो होइन, यहाँ कसरी सुतिस्? हँ? बोल अलिक ठुलो ठुलोले बोल।
गल्ती भयो त।
ठुलो स्वरले बोल, ठुलो स्वरले बोल। के को सानो ठुलो स्वरले बोल। मलाई कसरी भन्छस्? अस्ति मलाई कसरी उठ्यो भाइ? ठुलो स्वरले बोल, ठुलो स्वरले बोल, ठुलो स्वरले बोल। के सानो स्वरले कसरी भन छिटो। साले छिटो भन, ठुलो स्वरले भन। भन। मुख मलाई नै अलिकति कुदा हेरेर बोल, ठुलो स्वरले बोल।
अब तपाईँको हेर्नु, तपाईँको छोरा छोरी छ, त्यो त्यत्रो परिवार यति राम्रो मान्छे हुनुहुन्छ, अनि तपाईँ केटी
तँ कसरी घरबाट? तेरो गल्ती तँ सँगै सुतेर भनेको तैँले भनेको के रहेछ मलाई अस्ति?
गल्ती भयो त नि, अस्ति नै आएर भन्नु पर्दैन थियो।
तँ न अस्ति मैले दिदी बुढी नजा भनेको तँ किन गइस्? लमजुङ नजा छलफल गरेर जाने डोमा पनि त्यही रहेछ। दिदीले सोध, दिदीले के सल्लाह गरेको छ दिदी? कहिले सल्लाह गरेको मसँग? मोबाइल कसले लग्यो भाइको?
सबै कुरा मिलाएर
भाइको मोबाइल यसले मलाई ढाँटेर भाइलाई पुऱ्याइदिन्छ भने यसले मोबाइल लगेको भाइको, मेरो मोबाइल फुटाइदिएको यसले आएर मलाई कुटेको। अनि कुटेपछि के भन्छ, म डोमासँग बिहे गर्छु भनेर कोठाधरि खोज्ने भएकोले।
अब तपाईँ आफ्नो घरमा चाहिँ आफ्नो बुढीलाई चाहिँ कुटेर हिँड्ने?
तैँले कुटे कुटे मोबाइल मेरो फुटाइदिएको हो नि तैँले।
दिदीहरू पनि छ।
दिदी छ छैन? भन्न भन उता भन्नु के के भनेको छिटो पहिले छिटो भन। दिदीहरू होइन, पहिले कुरा भन्।
कहिले कुटेँ मैले?
यहाँ पहिले कुरा निकाल छिटो पहिले भन्।
कुटेको त आँखामा डामे थियो त किन कुटेको?
त्यो ठेल्ने बेलामा हो, दिदीहरू पनि सबै
खेल्ने मलाई उता कतिचोटि खाटमा फाल्यो। यहाँ यो खाटमा पल्लो खाटमा
अनि घरमा भएको आफ्नो बुढीलाई चाहिँ कुटाकुट गर्ने अनि अरूको बुढीलाई चाहिँ ताक्दै हिँड्ने हो त?
त्यस्तो कुटेको पनि छैन सर।
नकुटेको भए मेरो बुहारी छ, भाइ छ मेरो
ल अब तपाईँ ल ठिक छ, तपाईँले कुट्नु भएन, उहाँलाई चाहिँ कसरी ल्याउनु भयो भन्नु त? उहाँसँग के के गर्नुभयो, कसरी ल्याउनु भयो?
बुढीलाई तिमीलाई के भनेर के भनेर ल्याएको भन त?
उहाँको र तपाईँको सम्बन्ध के हो? भन्नु त।
अब उसले त के भन्नु त, म उता आएको थियो अनि चाबेलमा आएर भेटेर यता
तिमीलाई बिहे गरेर छुइनँ भनेको होइन?
अनि त्यसरी बिहे गरेको छैन भनेर फकाइदिने?
पछि चाहिँ थाहा पाएको मैले। कसरी होइन? तैँले भनेको हो कि होइन भन त? तैँले भनेको हो कि होइन भन्न।
यताबाट प्याट्टो।
हाँसे कान्छी बोलेको कुरा हाँस उठ्यो नि त माया लागेर। अनि कान्छी के अरे?
पछाडि
तँलाई हाँस लाग्यो?
अरू अस्ति नै भन्नु नि त। जे पायो नगर फेरि।
तैँले के?
कुटेर हिर्काएर समस्या।
अनि तैँले राम्रोसँग बोल। तँ मलाई लैजा।
ज्यान मलाई दिनु।
साले, तँ आज कसै कसै राख्छ?
होइन
सिधा सिधा भन्, भनेलाई भन् छिटो।
के भन्नु त अब, लिएर आयो आयो बस्यो, म त त्यति त हो नि, कुरै त्यही छ, अनि के भन्नु त मैले त?
के गर्नु पर्ने?
छिटो भन्, छिटो भन्।
अनि मैले त तँलाई त्यो राति रुँदै रुँदै फोन गरेँ, तँले कहिले फोन गरेँ? मैले रुँदैछ भन् त।
फोन गरेको तिमी भाइ।
त्यो आउने दिन राति त तँलाई रुँदै रुँदै फोन गरेँ, मैले कहिले रुँदै फोन गरेँ? उयो त्यो कहाँ त्यो बहिनीले भनेको, मैले रुँदै रुँदै तँलाई फोन गरेँ?
गरेको छैन क्या, मैले पनि भनेको।
त्यो पर छुट्टाको दिन हो रे त्यो छुट्टाको दिनको राति त्यो बहिनीले
भन्, कान्छी के के भने? बुढी भने, मोटी बुढी बुढी।
हो, बुढी भनेर
अनि मोटी बुढी भनेर कसरी बोल्यो? मोटु भन्छ नि, मोटु बुढी भन्छ नि।
रातभरि बोल्छ।
अनि अहिले कान्छीलाई थाहा हुँदैन?
बोल्छ हुन्छ नि त नि।
अनि बुढी बुढी भनेर अरूसँग बोल्छ?
कस्तो रहेछ न?
अर्को पनि छ।
छुटेपछि त म बोलेकै छैन, अनि कस्तो कुरा आएको यहाँ मान्छेले नचाहिने कुरो है।
तिमी छुटेर बोल्यो भने मसँग भन्दा पनि डोमासँग बोल्दैछ भनेर मलाई भनेको कान्छीको फुपूसँग नि भनेको भनेर फुपू बोल्नु त।
तैँले किन ढाँटेको?
मसँग डोमासँग बोलेको भने मैले।
तैँले भनेर डोमासँग यसरी बसेको, यसरी मसँग तिमीहरू कहाँ घुम्नु सबै भनेको मलाई। यो ठाउँमा घुम्नु, त्यो ठाउँमा घुम्नु, कान्छीमा फुपूमा एउटै खानु बसेको नि भनेको फुपू पनि यहाँ साँचो हो कि होइन फुपू? ल।
मैले भनिरहेको छु त।
अनि तपाईँले अहिले पछि गएपछि डोमालाई त कोठो खोजेर राख्ने, मलाई चाहिँ
कुरा गरेर हुन्छ? जे पायो त्यही।
सिधा सिधा भन्नु पर्यो।
सिधा सिधा कुरा बोल यहाँ। यहाँ यत्रो भइसक्यो लफडा मान्छे, तैँले गरेन न यताको घर बनाएर खानु दिने न यताको घर। यता बिचतिर चाहिँ तैँले के गरेको? यता न उता कहिले त गरेको माछालाई?
सबै मैले गरेर।
अहिले तेरो फेरि सुनाउँदै
लास्टमा सब यस्तो भइसकेपछि सब
तँलाई लास्टमा दाजु मारेर फालिदियो भने लास्टमा।
त्यसलाई बरु
त्यसरी कसैले अगाडि नै सोच्नुपर्छ केटा मान्छेले।
त्यतिखेर त अस्ति थाहा
होइन, तपाईँ ल ठिक छ, सुन्नु न।
उहाँले फकाउनु हो कि क्या हो?
अहिले आँखा
अस्ति नै गर्नुपर्ने नि त। म
अस्ति तँ किन लामजुङ गइस्? मैले अस्ति गरौँ भनेको होइन?
सल्लाहको
तँलाई सल्लाह गर्नु पनि म मेरोमा अरू कोही रहेछ तैँले मेरोमा तँ किन गइस्? त्यो बिजे भने केटीले पाल्छ भने तैँले भनेको किन अघि हिजो बिहान पनि?
पुलिस बोलाएर हाल्दैनौ सबै कुरा।
साले।
होइन, अब ठ्याक्कै भन्नु न, तपाईँले होइन आफ्नो परिवार हुँदा हुँदै उसको वा अर्कोको परिवार पनि बिगार्नुभयो, आफ्नो परिवारसँग पनि कुटेर उहाँ दिदीलाई त्यस्तो गर्नुभयो, अनि के गर्नु?
त्यस्तो नराम्रो गरेकै छैन। मिडियामा पनि भनेको छैन।
अब त्यसमा दुईटालाई मिलाएर राख्नुहुन्छ?
पैसा त पठाएकै छैन।
के गर्नुहुन्छ ल ठ्याक्कै भन्नुहोस्।
पठाएको छैन।
उता बोल्न उता।
ल भन्नु, अब के गर्नुहुन्छ? दुई दुईजना बिचमा बुढो के गर्ने अब?
बस्ने कि एकजना
एकजनासँग बस्ने हो नि, दुईजनासँग
कोसँग बस्ने? जेठी र कान्छीमा कसले रोक्नुहुन्छ?
कोसँग छिटो?
जेठीसँगै बस्ने हो।
बस्ने भनेर पहिला नै मिलाएर
पहिले पहिले बस्ने हो भने
मिलेरै बस्छ भनेर पठाएको, लास्टमा त मलाई पो लफडा बिचमा यता न उता, उता नि बिचमा कुटी
यस्तोले घर यसरी बिगार्छ, यस्तोसँग मिलेर बस्यो झन् घरेलु अर्काको पनि बिगार्न सक्छ कि सबै घर बिगार्ने यस्तो खाप्टे यो नागा साले।
अरू पनि केटीहरू
यही एउटा गल्ती भयो।
तेरो यही गल्ती भयो भने अस्ति मलाई दिदीको हुँदा मैले गल्ती गरेँ हो।
मैले त भनेको अस्ति नै मिलेर बस, अब जे हुनु भइसक्यो, अब त्यत्रो साथ दिन्छ।
अनि मैले गरेको, गल्ती मैले गरेको।
सँगै बस्यो नि त। गल्ती भयो, तिम्रो बुढीसँग गएर बस भनेर मैले त्यही दिन सम्झाएर बुढीले मिडियातिर हाल्ने जस्तो बुढा पो भाग्यो भन्ने जस्तो बिचमा त म
तँसँग के भने मिल्यो? तँ राति मिडियामा त हालेर मेरो कारण छ। मिडियामा हालेर मेरो कारण छ, किन छैन?
यहाँ सुन ब्रदर, ओ ब्रदर, गल्ती तिम्रो छ सबै, उसको पनि छैन, उहाँ दिदीको पनि छैन।
मेरो त के गल्ती हुन्छ?
तपाईँ उहाँ दिदी त पीडित हो।
झन् म त नानी दूर पुगेर हिँड्नु परेछ। मेरो कसरी गल्ती हुनु?
तिमी चाहिँ दोषी चाहिँ तिमी भयो के, आफ्नो बुढी हुँदा हुँदै
यस्तोले सोच्ने जाँदा
अर्कोको बुढीलाई ल्याएर अर्को ठाउँमा सुत्दिने अनि आफ्नो बुढीलाई चाहिँ कुट्ने।
त्यस्तो कुटेको
कुटेको छैन नि, मलाई आँखा निर भएर म त्यो 2-3 दिन हिँड्नै नसकेको।
के भने बहिनी भन त उसले?
बिहे गर्छु त भनेकै छैन नि त।
ए बिहे गर्छु त भनेको
अनि मिलन दाइसँग किन ढाड्नु लाग्यो? तपाईँले बिहे गर्छु भने मेरो बुढी नै हो भनेर भन्नु लाग्यो भनेको होइन? मिलन दाइसँग अघि अनि फेरि तपाईँ झुटझुट नबोल्नु है।
भनेन, होइन, भनेन, उता गएर चाहिँ दाइलाई चाहिँ ढाँटै भने क्या, अनि मैले त ढाँट्यो, त्यति मात्रै हो, त्यति मात्रै हो मेरो गल्ती, अरू केही छैन, त्यति मात्रै हो।
ढाँटेर पठाउँछ यसै कारण।
अनि त्यसो भए तपाईँ फेरि अहिले भन्नुहुन्छ, जे भने
त्यसो भए उसलाई चाहिँ
अन्त त्यो दाइसँग त ढाँटु लाग्यो, त्यति हो, अरू त कुरा
तैँले भनेको खाँदै भन्, सिधा सिधा भन्, तैँले भनेको भने।
सिधै त भनिरहेको छु।
होइन, मिलन दाइसँग तैँले भनेको भन्नुहोस्। भन्नु ल भनेर डोमा भनेको भने तैँले भन्।
अनि भनेछ त लु भने भयो, लु भयो।
भनेछ कि भन्नु लागेको?
भन्नु नै त भन्नु लाग्यो, डोमालाई केले सिकायो भनेको होइन?
भनेको हो नि होइन?
तेरो मुखमा के भइस्, हाँ? सिकाउने।
केले भन्नु लागेको के?
के को भन्नु आएको छ? तँ नानीको कसरी तँ के पुलिसमा?
पुलिसमा त भयो, दुनियाँ दिवाना गरेर नबस।
के पुलिसमा? तेरो गल्ती छ।
गल्ती छ भने मलाई सजाय दिएन, कुटेर समस्या समाधान हुन्छ?
कुटेर त सजाय दिनु तँलाई। जति सजाय तँलाई कति सजाय दिनु?
अन्त
के सोच्ने जाँदा खोर्सानी लगाएर झुन्डेर मर बरु। तँलाई तँ छोराछोरी कति रोएको छ? ठुलो छोरीसँग बोल्छस् त? एक पल्ट तैँले ठुलो छोरीलाई फोन गरेको कसो भन्छ? बाबा कस्तो छ मम्मी भन्छ, जहिले सोध्छ, तँ खाँचो सम्झेको छ छोराछोरी?
सम्झेन।
तैँले सम्झेछस्? सम्झेको भएदेखि दिदीलाई फोन गरेको कसो सोधेको छस्? छोरीको कस्तो हालत भएर बसेको छ गाउँमा? लास नभएको रन्डा रन्डी साले, यति छोरा कुकुर नागा। छिटो भन्, के के भन्छस्? डोमा लिएर बस्छस् कि के गर्छस्?
मैले भनिहालेँ त।
सिधा सिधा भन्।
के गर्ने? दुईटालाई मिलाएर राख्ने कि के गर्ने?
कसरी राख्नु हुने अब तपाईँ?
यस्तो छारा यो त बोका यो छारा हो, एक नम्बरको बोका यो। एक नम्बरको बोका यो।
मिलेर बस्यो भने बुढीलाई
अस्ति छुटेको भने किन बसिस् त? तँ मेसेन्जरमा किन बसिस्?
मेसेन्जरमा बोलेको छैन।
त्यो दिन राति मैले यहाँ टिकटकमा के अरे मैले यसरी यो बोली मिडियामा बोलेपछि, योले मिडियामा बोलेपछि मेरो भाउजूले रिसाम भने गाउँमा यस भनेर मेरो भाउजूले कराएछ, मेरो काकीले कराएछ होइन, यसलाई कराएछ के भन्छ कराएछ यसलाई अनलाइनमा गर्न लाएर त्यहाँबाट यस भनेर लु हेर मेरो बुढी जति हेर्छ हेर भनेर त डोमा पनि यसको फोटो यस्तो गरेर खिचेको फोटोहरू अनि टिकटक लगाएर मेरो भाउजूलाई अहिले भनिरहेको छ गाउँमा। मेरो भाउजूले अनलाइनमा अहिले पनि बोल्छ।
अनि त्यसो भए अरू अनि त तपाईँ अब के गर्ने त भन्नु न।
किन त्यस्तो त्यस्तो गरेर
तपाईँको गल्ती भयो होइन?
हो, गल्ती भयो मेरो हो।
अनि गल्ती भएर मसँग बस्नु कसरी भनिस्? अनि यसले सामान कसरी भनिस् तैले?
नबस न त लु, मसँगै नबस्यो भने नबस न त, तिम्रो खुसी।
तैँले गर्न सक्छ, सबै गर्न
मेरो गल्ती भयो, मैले भनिरहेको छु त, मेरो गल्ती भयो, उसँग छुटिसकेको हो पहिला नै।
अनि तँ छुटेको हो भने अस्ति मैले बस यहाँ कागजमा
20-22 दिन पछि पो यस्तो गरेर पनि हुन्छ। त्यही दिन त्यही भोलि
तेरो गल्ती छ भने कतिखेर तेरो मेरो खुसी हो, मेरो खुसी हो जतिखेर तिमी गल्ती भएपछि। खुसी नभए कतिखेर हुन्छ? हँ? कतिखेर हुन्छ?
मलाई भनिरहेको छ कि पुलिसको तिम्रो जिम्मा लगाइदिए, म
के गर्नु? मार्छु तैँले अस्ति मार भन्नु, मार त भन्छु,
मान्छे रहेछ यार।
मार, मेरो छोरीसँग कसरी मार?
समस्या समाधान हुन्छ?
तँ खाँदै त कुटेको समाधान कसरी हुन्छ? मलाई कसरी कुटेको
कुटेर समस्याको समाधान हुन्छ?
हुँदैन। तँ कसरी मुखले बोलिस्?
भाइ, हात
तँ कसरी मुखले? तैँले मुख कसरी लाग्छ मलाई?
भयो, भयो, भयो।
तँ छोराको बिजोग
बसेर त कुरा गर।
छोराको बिजोग कसरी भयो? मलाई कसरी कुट्ने भाइकोमा? तँ यसरी केटीखेर खिचेर हिँड्नु मलाई कस्तो भएको थियो बिजोग घरमा?
मैले कति कुटेको?
तैँले बिजोग परेन?
केटीसँग हिँड्ने भने कुट्नु चाहिँ नपर्छ कि गल्ती
किन कुटेन? मलाई कति कुट्यो? यहाँ भाइकोमा आएर कुट्यो, मेरो भाइ छ, बुहारी छ, दिदी छ।
बुढीलाई कुट्ने हो?
साले।
गल्ती स्वीकार्ने अनि सबैजना छ त, मैले चाहिँ किन कुटेको त्यहाँ?
कुटेन भने मेरो आँखा कसरी लिनु भयो? म काशीसम्म बाहिर निस्किन सक्छु।
भनिदेऊ।
कुटे कुटे कान्छी कुटे कुटे कान्छी बोलेन।
आँखै सुन्नेको।
त्यो ठोक्यो उता धकेल्ने बेलामा ठोक्यो लु भयो।
तैँले मलाई किन कुटेको? मेरो गल्ती छ, किन गल्ती छ?
के मेरो के अरे उ त्यो काम गर्ने दाइसँग बोल्दै थियो तैँले यो त मऱ्यो।
हो, मरेको त मैले भनेको, मेरो रिस उठ्यो।
यो त मऱ्यो भने मैले रिस उठेर फालिदिएको।
हो, म त रिस
अब यो सुन, ओ ब्रदर,
मैले फालिदिएको।
साले, यो लास्ट सबैभन्दा इज्जत छाडेको।
ओ ब्रदर। ओ ब्रदर, तिमीले गर्दा नि तिमीले आफ्नो मात्रै घरबार बिगारेनौ, तिमीले चाहिँ ऊ बहिनीको घरबार बिगारिदियौ कि?
त्यस्तो त अब त्यो गल्ती भयो, मैले भनिरहेको छु।
अनि अरूको घरबार बिगारेर गल्ती भयो भने तिमीलाई माफ दिने?
होइन, के गर्नुपर्ने छ, मेरो गल्ती भयो त्यही त मैले भनिरहेको छु नि त। के गल्ती भयो, म जे गर्नुपर्ने जे गर्नु हुन्छ त्यही
अब उसको घरबार जोड्न सक्छौ त?
जे गर्दा छ त्यसको घरबार मिलाइदे सक्छस्?
सकेको छैन
अब यहाँ सुन, तिम्रो अब तिम्रो उहाँ दिदीसँग हेर, तिम्रो आफ्नो घरबार यस्तो, ऊ बहिनीको घरबार बिग्रियो, लेडिजको घरबार बिग्रियो भने अब जोडिँदैन। अब के गर्छौ त तिमी?
यस्तो सँगै बस्नु त भन्छ।
तिमी मेन भिलेन त तिमी भयो हौ। तिमीले चाहिँ बिहे गरेको छैन भनेर उसलाई ल्यायो, बिचरा उसलाई पनि अलपत्र,
यता हेरे आफ्नो घरको अलग।
आफ्नो आफू अलपत्र, अर्कालाई अलपत्र, अनि के गरेको तिमीले?
त्यही त मैले भनिरहेको छु, गल्ती भयो, के सजाय भोग्नुपर्छ म
यता थानामै गल्ती भएको होइन त, आफूले जानी जानी
जानी जानी त होइन, फुपूको आफ्नै घरमा किन अर्काको हुने?
तिमी अब यहाँ सुन, अहिले गल्ती गर्यो भने होइन, तिमी योभन्दा पछि गल्ती गर्दैनौ भन्ने के छ ग्यारेन्टी? ल तिम्रो
यस्तो बानी भइसकेको मान्छेले, बानी भइसकेको मान्छेले
लियोस् न, के ग्यारेन्टी?
ल भन, तिम्रो बुढी त्यहीँनिर छन्, ल भन के भन्छौ?
के ग्यारेन्टी लिने?
ग्यारेन्टी चाहिँ के ग्यारेन्टी भयो
यस्तो तिम्रो बुढीलाई सम्झाउन सक्छ, विश्वास लाग्ने गरी के भन्ने हो भन।
होइन, अब आइन्दाबाट चाहिँ हुन्छ हुँदैन यो स्वीकार्नु पर्यो।
यसले हुँदैन त मुखले त अहिले चाहिँ भन्छ, यस्तोको गल्ती हुने यसले।
अब सजाय चाहिँ
लु नि त लु, मैले मुख अनि मुखले नभने केले भन्नु त?
त्यो त हो।
बाउले भन्, तेरो बाउले
भनिरहेको छ मैले कि पुलिसको जिम्मा लगाइदिएँ कि भनिरहेको छ,
के गर्छ, के गर्छ, के गर्छ तैँले, के गर्ने, के
भन्नु दिएन त तैँले पनि भन्नु
भनिरहेको छु नि फेरि।
यसले रिस उठ्दैन, म नानीसँग रिस उठ्दैन।
यत्रो महिना भइसक्यो, त्यतिखेर आउनु पर्दैन, त्यतिखेर आएपछि भन्नु पर्दैन।
तेरो बाउ चाहिँ हेरिबसेको म त्यतिखेर चाहिँ, हँ? तेरो बाउ चाहिँ हेरिबसेको।
नगर।
बाउ
पुरा बुझाएर चाहिँ सुनेर दुनियाँलाई देखा, अवस्था देखा, अवस्था देखा, सबै देखा।
भयो भयो भयो,
देखाउनु त तँलाई कति हुन्छ? तँ लास्ट सबैभन्दा राज्यको त बोकाले गर्दा कसले देखाउँछ खाप्टे?
तँ त रहेछ नि पापी।
कोही?
कुरा गर्नु।
खोइ, म चाहिँ रन्डी भएर
भयो लो, मलाई कुरा ठिक हुन्छ? भनेर चाहिँ
यस्तो लाग्दा साले, तँलाई छोराछोरीको पापले तँ मर्दा।
भनेर चाहिँ फेरि मलाई पुलिसको जिम्मा ल, यस्तो यो दुनियाँ दिवानामा बोलेर बसेर म भनिरहेको
के हाल्छ भन त? दुनियाँ तिमी त यस्तो सुतेर हिँड्दाखेरि चाहिँ मलाई लास नआउने।
छु। भयो सुत्यो, मेरो गल्ती भयो। तर भन्न, भन्नु त पुलिसको मलाई चाहिँ मलाई जिम्मा लगाइदिए भयो।
अनि गल्ती के पुलिसमा के भनेर जिम्मा लगाइदिने?
के भनेर जिम्मा लगाउनु? यत्रो मिडिया लाउने बेलामा
मरेको भाँडा मरेको लास दिने हो।
भन्न तैँले पनि के भन्नु?
ल अब सुन, सुन न, ल ओ ब्रदर, ल तपाईँको कुरा
त्यसै भनेर
मलाई पुलिसको जिम्मा लगाइदिनु
ठिक, यहाँ सुन्नु न।
ल, के गर्ने?
अब यहाँ सुन्नु, सुन्नु,
दुनियाँ दिवाना गरेर बस्नु भनेको। कुटेर समस्याको समाधान हुन्छ?
हुँदैन त।
हिर्काएर हुन्छ?
दिदी, हात नगर्नु।
हात रिस उठेर तेरो
अब ब्रदर, हात हालेको होइन, तिम्रो गल्ती अब बुढीले त्यो तिमीले त अनि बुढीले त्यति
गल्ती हो, म मान्छु, जे सजाय दिन्छ मैले दिन्छु भनिरहेको छ नि त।
सजाय दिइरहेछ त, पिटिरहेछ त, यही हो सजाय।
धकेल्नु
सजाय नै यही हो नि, अरू के सजाय हुन्छ?
बुढी हो, मैले माने।
अनि मन पराएर ल्याएको हो कि होइन?
तर कुटेर समस्याको समाधान
सुन्नु न, उहाँलाई मन पराएर ल्याएको हो कि होइन?
मन पराएर
हजुर, हजुर,
लभ म्यारिज हो नि, लभ म्यारिज हो। अनि अहिले चाहिँ अब दुईटा छोराछोरी भयो भने लभ गर्नै छोड्नुभयो?
त्यस्तो होइन के सर, त्यस्तो होइन।
अनि तपाईँको के हो त?
छोरा मान्छेको एउटा कुरा सुन्दैन भने मात्रै सब कुरामा हुने पनि मेरो मात्रै गल्ती हुँदैन नि सर, घरेसी बारेमा
होइन, घरेसी
होइन, जस्तै त्यो अब मेरो
तपाईँको बुढी हो, तपाईँले
मैले बाहिर यसरी मेरो गल्ती भयो ल, त्यो सजाय दिनुहोस् होइन।
सजाय होइन, तपाईँले हामीले सजाय दिने कोही होइन, हामी
त्यो मिडियामा बोलेर अरू कुरामा पनि धेरै त्यो जे पाइ त्यही
सुन्नु, हामी सजाय दिने कोही पनि होइन। तपाईँ सजाय भनेको तपाईँले दिदीसँग के गर्ने हो, कसरी पकाउने उहाँलाई, तपाईँ जेठी, तपाईँको आफ्नो बुढीलाई हो गर्ने।
मेरो गल्ती भयो।